किन कहाँ पाइछ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा।
भनेपछि यस्तो मिठो गीत गाउँदा बोयफ्रेन्डले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ त?
यस्तो प्रश्न बिहा छैन कस्तो प्रतिक्रिया दिने भन्ने। बाले देखे झ्यालबाट डरले थोर थोर भएको, बाले देखे झ्यालबाट डरले थोर थोर भएको, आमाले त देख्या रहेछ तिमी नङ्गै गएको, झमझम पानी झमझम पानी परेको रात, त्यसै रात भए म बर्बाद, झमझम पानी परेको रात।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया, चन्द्र खड्का, लेकसाइड टिभी र बामरुख मिडियाबाट एकैसाथ। हामी यी च्यानलमा रहेर तपाईँहरूमा आज नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। कहिले सेलिब्रेटी र कहिले नवप्रतिभासँग रमाइलो कुराकानी गर्दै आएका छौँ। त्यसैलाई निरन्तरता दिँदै आज फेरि तपाईँहरूमा नयाँ पाहुना नयाँ भिडियो लिएर आइसकेका छौँ। सदा चाहिँ आज पनि मलाई क्यामराम्यानबाट साथ रहेको छ, हाम्रो 84 मिडिया र चन्द्र खड्काबाट साथ छ साथी चन्द्र खड्का र लेकसाइड टिभीबाट सबिन छेत्री र बामरुख मिडियाबाट हुनुहुन्छ हाम्रो प्रदीप खड्का। र आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा अत्याधिक तपाईँले लाइभ दोहोरीबाट मन पराइदिएकी एउटा नवप्रतिभा हुनुहुन्छ, जसले धेरै चर्चित कलाकारहरूसँग लाइभ दोहोरी गाइसक्नु भएको छ र तपाईँले अत्याधिक मन पनि पराइदिनु भएको छ। सञ्चिता चेपाङ हुनुहुन्छ। स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ सञ्चिता, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छु।
कसरी बिताउनु भएको छ आजभोलि तपाईँका ती दिनचर्याहरू?
अब कसो गरी भनौँ, अब यस्तै हो, कहिलेकाहीँ सुटिङ पर्छ लाइभ दोहोरीहरू, कहिले यस्तै हो बसी बसी त्यही भनौँ।
जे होस् लाइभ दोहोरी व्यापक गाउनु भएको छैन पछिल्लो समयमा?
अहिले चाहिँ ठिकै चलिरहेको छ भनौँ अलिअलि।
तपाईँले सबैभन्दा रुचाइएको लाइभ दोहोरी चाहिँ को कलाकारसँग गाएको थियो?
अब मैले फर्स्ट नै बिराज गन्धर्वसँग गएको थिएँ, दाइ भाइसँग, भाइ भनौँ कि दाइ भनौँ, अब उहाँसँग गएको थिएँ। अनि उहाँसँग गएको चाहिँ एक हप्तामा लगभग राम्रैसँग रुचाइदिनु भएको थियो दर्शकहरूले, र अरू पनि ठिकै।
सञ्चिताको घर कहाँ हो भन्ने पनि दर्शकलाई लाग्न सक्छ, बताइदिनुहोस्।
मेरो धादिङ कचुरी।
धादिङमा है। जे होस् धादिङबाट पनि धेरै गायिकाहरू जन्मिनु भएको छैन त, चर्चित चर्चित नै।
अब त्यस्तै भनौँ, धादिङमा धेरैजना हुनुहुन्छ।
र हामी सुरुमै तपाईँको त्यो मिठो आवाजमा एउटा कुनै गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ, किनकि दर्शकहरू तपाईँको स्वर सुन्न अझ आतुर भएको जस्तो लाग्छ मलाई, किनकि तपाईँको स्वर राम्रो छ।
आहा, मलाई तिम्रै मायाको लत बस्यो, मनमा झल्को मुटुमा खत बस्यो, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो पिरिम गाँसौला, अनत्र जिन्दगी जान्छ यतिकै, भिरमा सेती गाई, तिमीलाई पाए पो पिरिम गाँसौला, अनत्र जिन्दगी जान्छ यतिकै। हजुर यति नै।
आहा, छोटो गाउनुभयो तर निकै मिठो गीत गाउनुभयो। आफ्नो स्वर आफूले कस्तो लाग्छ?
मलाई त राम्रो लाग्दैन।
तपाईँलाई मन पर्दैन? तपाईँको घर परिवार बुवा आमाले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ त?
अब राम्रो छ, राम्रो गर्दै जाओस् त्यस्तै भन्नुहुन्छ, नगर त कहिले भन्नुहुन्न। त्यही
सपोर्ट छ जे होस् घर परिवारबाट होइन?
सपोर्ट चाहिँ छ।
फेरि पनि छोटो भए पनि फेरि तपाईँको मुखारबिन्दुबाट एउटा मिठो आवाजमा गीत सुन्छौँ, त्यसपछि फेरि कुराकानीलाई जोड्छौँ।
जुन रोएर शीत बन्छ पातैमा पातैमा, मेरो जीवन छ तिम्रो हातैमा, किन कहाँ पाइछ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजुर यति नै।
मलाई मन पर्ने तिमी हौ हजार हजारमा। तपाईँलाई चाहिँ कतिवटा मन परेको छ?
होइन, गीत मात्रै हो।
ए गीत मात्रै हो? भनेपछि यस्तो मिठो गीत गाउँदा बोयफ्रेन्डले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ त?
यस्तो प्रश्न, बिहे आफै छैन, कस्तो प्रतिक्रिया दिने भन्ने।
ए हुनुहुन्न? अनि यस्तो मिठो गीत गाउने यस्तो राम्री मान्छेको पनि छैन त?
छैन,
छैन त? साँच्चीकै छैन
साँच्ची नै छैन।
कि मिडियामा भन्नुहुन्न?
होइन, त्यस्तो छैन आजसम्म त।
छैन है।
हजुर
र तपाईँले नवराजी भालेसँग गाएको दोहोरी पनि दर्शकले निकै मन पराइदिनु भएको छ होइन?
हजुर हजुर, एकदम मन पराइदिनु भएको छ। अरूभन्दा नि त्यो के अरे कुन चाहिँ हो, झमझम पानी।
झमझम पानीको थोरै टुक्क सुनाइदिनुहोस् न त एउटा कुनै कडक।
बाले देखे झ्यालबाट डरले थोर थोर भएको, बाले देखे झ्यालबाट डरले थोर थोर भएको, आमाले त देख्या रहेछ तिमी नङ्गै गएको, झमझम पानी झमझम पानी परेको रात, त्यसै रात भए म बर्बाद, झमझम पानी परेको रात।
ओहो त्यो झोला निकै रमाइलो दोहोरी थियो होइन? यस अग्रजसँग गाउँदा चाहिँ कतिको सहज हुन्छ त?
भएको छ त। अब सुरुमा त के भन्ने होला जस्तै हुन्थ्यो। अब दादासँग गाउँदा त अब के भन्ने होला, यत्रो अग्रज मान्छे होइन, आफू त भर्खर अब यो क्षेत्रमा पाइला टेकेको छ नि त, अब कसरी चाहिँ गाउने होला जस्तो हुन्थ्यो। अब गाउँदै गएपछि चाहिँ सजिलै हुँदो रहेछ।
यस दर्शकले माया गर्दा त झन् आफूलाई खुसी लाग्ने कुरो नै भयो होइन त?
हजुर हजुर हजुर।
र किनकि फेरि हामी एउटा गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानीलाई जोडौँला।
अगाएर थुकेको काख ओइ काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो बाबु कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सास थके लास पनि भेट्न नसकुन्। यति नै।
आहा, निकै मिठो गीत गाउनुभयो। तपाईँको स्वर सुनेर थाक्दो रहन्छ, अगाइँदो रहन्छ, साँच्चीकै जादु नै छ। र दर्शकबिन तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट पनि गर्नुहोला, यस्तो नवप्रतिभालाई सेयर गरेर देशभर पुऱ्याइदिनु होला र कस्तो लागिराखेको छ कमेन्ट पनि गर्दै जानुहोला। के छ, सानैदेखि गीतहरू गुनगुनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो?
गाउनु चाहिँ मैले सानैदेखि गाउँथेँ, बच्चैदेखि। अब गुनगुनाउनु भने चाहिँ एकदम मन पर्थ्यो के, स्कुलतिर पनि गाइरहेको हुन्थेँ प्रोग्रामहरूमा नि।
कोबाट इन्सपायर हुनुहुन्थ्यो तपाईँ, यस्तो बन्न पाए हुन्थ्यो भन्ने?
होइन, मलाई बच्चैदेखि मन पर्थ्यो। अनि यस्तो त्यो बाहिरतिर अब पहिला पहिला त मोबाइलतिर अब सुन्दा नि होइन, कस्तो म नि यस्तै गाउनु पाए नि हुन्थ्यो, अरूको हेर्दाखेरि यस्तै म जानु पाए नि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो के। पहिला चाहिँ बढी मैले आधुनिक गुनगुनाउँथेँ।
आधुनिक गाउनुहुन्थ्यो है?
हजुर, अनि अहिले चाहिँ लोकगीत गाउन थालेको चाहिँ धेरै भएको छैन।
ए आधुनिक कसका बढी गुनगुनाउनुहुन्थ्यो, कसको सुन्नुहुन्थ्यो धेरै?
मैले मेलिना दिदी अनि अन्जु पन्त दिदीहरूको चाहिँ बढी गाउँथेँ।
अन्जु पन्त र मेलिना दिदीको होइन? यति भनिसकेपछि फेरि दर्शकले होइन कति बेला गाउनुहुन्छ पनि भन्नुहुन्छ। अब कसको गाउनुहुन्छ, अन्जु पन्थको गाएर सुनाइदिनुहुन्छ कि मेलिना? ल।
हुन्छ, म बच्चामा गाउँदाखेरि सुन्दाखेरि एकदम गाउँथेँ, त्यही गीत गाइदिन्छु है त मेलिना दिदीको, थोरै कोसिस गर्छु अहिले त खासै अब हुन्छ। म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका द धोका तिमी धोकेबाज भयो, धोका द धोका तिमी धोकेबाज भयो। यति नै कोसिसमा।
आहा, निकै मिठो गीत गाउनुभयो। के छ अबको दिनमा सङ्गीततिरै लाग्ने तर्खरमा हुनुहुन्छ कि
अब यही नै होला हजुर, बच्चैदेखिको सपना नै यही थियो।
यही लाइनमै लाग्ने हो? यही थियो।
हजुर।
यही कुरा गर्नलाई अब यसैमा लागिराख्नुहुन्छ होइन त?
हजुर हजुर।
कतिको सन्तुष्टि हुनुहुन्छ यो पेसामा?
अब ठिकै हो, यो पेसामा अब त्यति साह्रो पनि छैन। अब आज म आयो भने पनि भोलि अर्को आउँछ, अर्को आउँछ होइन। यही पेसामै अब जिन्दगी काटिन्छ भन्ने पनि छैन, तर सङ्घर्ष चाहिँ गरिन्छ।
यो क्षेत्रमा गर्नुहुन्छ होइन? अब समय छोटो छ, हामी बिदा हुनुपर्ने हुन्छ र यो भिडियो दर्शकले कतिको मन पराइदिनुहुन्छ, यो मन पराइदिएपछि फेरि हामी अर्को भिडियोमा आउने नै छौँ। अब जाँदा जाँदै हेर्ने दर्शकलाई कुन गीत गाउनुहुन्छ, गाएर सुनाइदिनुहुन्छ?
धन ल्याउँछु भन्दै गएको थियो उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जानी थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। हजुर यति नै।
आहा, निकै मिठो गीत गाउनुभयो शान्ति श्री परियारको आवाजमा रहेको। र अब हामी बिदा हुनुपर्ने हुन्छ। यतिन्जेल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ त सञ्चिताजीले?